गोपाल थापा हुनुहुन्छ। गोपाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिकति भूमिका बाँधेँ, तपाईँलाई यो अहिलेको राजनीतिक घटनाक्रम त जति थाहा छ, आम जनतालाई सम्भवतः त्यो कुरा थाहा नहुन सक्छ, जनतालाई प्रस्ट्याइदिनुहोस् न।
जनतालाई मैले प्रश्न पर्यो भनेदेखि हेर्नुहोस्, अब राजनीतिक घटना यो आजभन्दा 30 वर्ष अगाडिदेखि यस्तो चलन चल्ती, यो भाँड भैलो चलन यो भएर आइराखेको हो। तपाईँको अहिले तपाईँहरूले भन्नु होला नयाँ सरकार, म नयाँ सरकार म भन्नु पुरानै सरकार हो, यो हेरी चलिरहेकै हो होइन।
हो
अब व्यक्ति नयाँ भन्नुहुन्छ भने व्यक्ति नि सबैजना पुरानै हो। हामीहरूको यो अहिले के भने 2 महिना 3 महिना 4 महिनापछि अलिकति चित्त नबुझ्ने, अलिकति टेढामेढा हुने, एउटाले बढी बोल्यो भन्ने, मलाई घटी पाइयो भन्ने, भाग बन्डादेखि लिएर दुःख शान्तिदेखि लिएर अलिकति मानमा पनि घटबढी भयो भनेदेखि हाम्रो सरकारलाई तलमाथि पार्ने चलन यो 30 वर्ष अगाडिदेखि चलेर आएको हो।
हो।
कुनै पनि एउटा स्थायी सरकार आजसम्म 1.5-2 वर्ष यो सरकार त टिके है भन्ने त हाम्रो रहरै देख्नै पाएको छैन। हेर्नुहोस्,
अनि यो अहिले नयाँ बन्ने जुन समीकरणको सरकार छ, यो चाहिँ ठ्याक्कै कति टिक्छ
अब ठ्याक्कै त कति टिक्ने भने कुनै पनि गतिलो टिकेको भनेको अब धेरै कुरा छैन। अब राम्रोसँग 100 दिन कट्यो भनेदेखि 100 दिनको तपाईँ उत्सव मनाइएला। अब त्यहाँभन्दा नि अब पछि त अब कति होला के होला, खोइ त्यति भरपर्दो मजबुती खुड्किलो छ भन्ने हल्ला सुनिँदैन।
भनेपछि तपाईँको आशंका पनि यो सरकार पनि 100 भन्दा माथि जाला जस्तो छैन।
100मा बढीमा पनि 100 नै मात्रै होला, किनभने यही जाल झेलकै मात्रै त षड्यन्त्र छ नि सबैजनासँग
तर उहाँहरू त 84को टार्गेटमा हुनुहुन्छ यति बेला।
होइन।
84मा निर्वाचन हाम्रै सरकारबाट गराउने, यही गठबन्धनले गराउने भन्ने टार्गेटमा हुनुहुन्छ नि।
चारमा हेर्नुहोस्, अब तपाईँले फेरि कुरा गर्नुभयो, कुरा गरौँ। 84को टार्गेट त राम्रो कुरा हो उहाँहरूको, तर 84 भन्दा अहिले कति साल, अहिले त 2081 हो।
हो
अब 3 वर्ष पछाडि तातो भुत्लो जनताले पाउने सुख सुविधा न्याय कानुन केही छैन। अब मिसन भन्ने दौडिने 84को मात्र कुरा गर्ने, 84मा चाहिँ आएर के हुन्छ, पहिला 81मा भएको समस्यालाई समाधान गर्ने, जनता रोएर मर्न लागिसके, महँगीदेखि लिएर सारा भ्रष्टाचार र अन्य अत्याचारदेखि लिएर कुनै पनि राजनीतिक कारणले गर्दाखेरि कुनै ठाउँमा स्थायी र शान्ति छैन। अनि अब जनतालाई ढाँट्न लागि मिसन 84 भए हाम्रो बहुमत आए हामी यहाँ गर्थ्यौँ भने उहाँहरूको बहुमत आउँदा एक मानाको सरकार आधा माना पर्ने पनि उहाँहरू नै हो।
हो
बहुमत आउँदा पनि घमण्डले तपाईँ कहिले मध्यावधि माग्ने नि उहाँहरू नै हो।
हो
अनि उहाँहरूलाई सबले चिनेकै छ, जनताले नि चिनेको छ, प्रजाले नि चिनेकै छ, सबैले चिनेकै छ। तर अब एउटा कुरो चाहिँ के भन्दाखेरि हाम्रो दलगत दलमा फँसेका व्यक्तिहरूलाई कतिपयलाई कुनै एउटा आफ्नो अभिलाषा, कुनै एउटा स्वार्थ पुराको लागि सधैँ वाइ वाइ गरेर हिँडेको मात्रै हो। तर नेपाली जनतालाई राम्रो छ भन्ने हो भने तपाईँले र मैले बताइरहनु पर्दैन, छर्लङ्गै थाहा छ
हो। हिजो रवि लामिछाने पनि मिसन 84 भनेका थिए, 81मै गुल्टिसके। सम्भवतः यति बेला हेर्ने हो भने राजसपा पनि अब धर्म रहने अवस्थामा छ पार्टी, होइन? अब तपाईँले भन्नुभयो सरकार कुनै पनि लामो गतिमा टिकेको छैन, त्यो आम जनतालाई थाहा छ। तर यो भन्दै गर्दा यति बेला जो काङ्ग्रेस र एमालेको सरकारले चाहिँ अब हामी चाहिँ लामो रेसको घोडा हो भनेर घमण्ड गर्नु चाहिँ कतिको उचित हो?
होइन। लामो रेसको घोडा गर्ने भने तपाईँले कुरा बुझाउनु भयो, म तपाईँलाई फेरि सुरुवातदेखि प्रष्ट पारेर कुरा गरिदिन्छु। हिजो तपाईँको सबैले त्यति कुरा थाहा नहुन सक्छ, अहिले तपाईँहरूदेखि अनलाइन मिडिया र हुन त युट्युबै भन्छन्, युट्युबले गर्दा धेरैलाई जानकारी भएर धेरैलाई सन्देश पनि पुगेको छ, धेरैलाई अलिकति न्याय अन्यायको पहुँचमा पनि अहिले धेरै कुरा पुर्याइएको छ।
हो
अब तपाईँको राम्रो छ भन्ने हो भने नेपाली काङ्ग्रेस सबैभन्दा जेठो लार्जेस्ट पार्टी, राष्ट्रिय पार्टी।
हो हो
हेर्नुहोस्, 2046 सालको जनआन्दोलन सफल गरेकै तपाईँको नेकपा एमाले र नेपाली कङ्ग्रेसले, उहाँहरू दुईजना मात्रै हो।
हो
उहाँहरू दुईजनाले आजसम्म तपाईँको राम्रो तरिकाले यहाँ पार्टी चलाएर देशलाई पाउनुपर्ने एउटा देश, जनता, हाम्रो न्याय, समाजले हुनुपर्ने कुराहरू सबै हिसाबले पाएको भए, उहाँहरू आजसम्म रथको दुईटा पाङ्ग्रो भइदिएको भए यहाँ विभिन्न खाले यत्र पार्टी पनि जन्मिने थिएनन्, यत्रो रन्न खाल पनि हुने थिएन।
हो हो
35-36 वर्ष बेकार जनताले अन्याय अत्याचार र हुनै नसक्ने घटना नि बेहोर्नु पर्ने थिएन।
हो।
तर अब उहाँ त्यस्तो भइदिएर फेरि आएर 35 वर्षपछि आएर हामी यो घटनालाई दोहोऱ्याउन दिन्नौँ, यसलाई हामी रिपिट गर्छौँ, हिजो जे गऱ्यौँ गऱ्यौँ भन्नुभयो भने त मलाई त्यति साह्रो म भन्न सक्दिनँ। तर हिजोदेखि छलछाम र झाँट छलकै कुराले उसलाई उसले छक्याउने, उसले उसलाई छक्याउने, उसले खन्या खाल्ना उसलाई नाप्न लाउने, अर्कोले गएर पुर्ने परम्परा भएको हुनाले मलाई त के हामी आम नेपालीलाई पनि सरकारमा गएका व्यक्ति र अलिकति राज्यमा ओहदामा पुगेका व्यक्तिले गरेका कुरा हामीलाई अहिलेसम्म त्यति भरोसै लाग्दैन।
हिजो बेचन झा पक्राउ गरेपछि सरकार ढल्ने अवस्थामा पुगेर ढलिसक्यो। एउटा भारतले हिजोका दिनमा आम जनतालाई थाहा थियो कि भारत अथवा चाइनाले नेपाल चलाउँछ भन्दै गर्दा यो कुरा पुष्टि भयो नि। बेचन झा पक्राउ गरेको 24 घन्टामा नेपाल सरकार धर्म रहनु पर्यो। साँच्चीकै भारतले चाहिँ नेपाललाई चलाएको हो रहेछ भन्ने पुष्टि भयो। तपाईँले चाहिँ बुझ्नुभएको के हो?
होइन, मैले चाहिँ बुझेको कुरा के भन्दाखेरि भारतले नेपाललाई चलाएको भन्दा पनि हाम्रा नेपालका शासकहरूले भारतको अन्डरमा बसेर भारतलाई सर्वासर्वी मानेर हामीले तपाईँले जे चाहनुहुन्छ हामी त्यो गर्छौँ भनेको हुनाले मात्र भारतले चलाएको, नत्र भन्दाखेरि हाम्रो राष्ट्र, हाम्रो पहिचान, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रा जनतालाई पनि कुनै पनि विदेशीले हस्तक्षेप गर्न सकिन्न। हामी दैत्य सम्बन्ध, दोहोरो सम्बन्ध हामी जहिले पनि कायम राख्छौँ, तर हामी राष्ट्रलाई टेन्डर हालेर कर्णाली महाकाली बेचेर लिबिया धुरादेखि लिएर बेचेर हामी जनताको लागि, राष्ट्रको लागि हामी कुनै पनि सन्धि गर्न सक्दैनौँ है भन्ने खालको भएको भए तपाईँको दैत्य सम्बन्ध हुन्थ्यो।
तपाईँले जुन खालको आरोप लगाउनु भयो नि, महाकाली काली नदीहरू जुन खालका यति बेला देशका विभिन्न सम्पत्तिहरू नेताले बेचे भनेर आम जनताले पनि बुझिरहेका छन्, यो भन्दै गर्दा अहिलेको सरकारले चाहिँ भ्रष्टाचार रोक्छु, यो बेचेका भूमिहरू फिर्ता गर्छु भनेर जुन खालको आवाज उठाउनु चाहिँ कतिको उचित हो? र
होइन, उचित त हेर्नुहोस्, हामीले हिजो गल्ती गऱ्यौँ, अब यही हो नि, म अहिले कम्मर कसेर म पऱ्यो जे पऱ्यो नि पर्छु, मै पऱ्यो नि पर्छु भनेर हिजोको सम्माननीय अहिले कमरेड प्रचण्डले पनि भनेकै हो, रवि लामिछानेलाई नै भनेको हो होइन।
हो
अब हिजो तपाईँको जुनसुकै भए पनि जस्तो अवस्थामा पनि म कारवाही भोग्न म तयारी भन्दाखेरि तपाईँको एउटा सानोतिनो होला फाइल खोल्छु भन्नु र फाइल खोल्छु भनेर सात गाउँ हल्ला गल्ला गरेर फाइल नखोल्नु चाहिँ त्यो पनि आफ्नो कुरा हो।
हो अँ
अलिक घनिष्ठ अलिक गोप्य कुराहरूको फाइल खोल्छु भनेर तिन गाउँ हल्ला गर्न चाहिँ पर्ने थिएन, ट्याकट्याकी ल्याएर जख्याएको भए हुन्थ्यो होइन।
हो
अब यो कुनै त्यति भरलाग्दो कुरा कसैको पनि छैन, यो त तेल पानी एकै पिना बाहिर, जनतालाई मात्रै निचरेर तपाईँ पिना बाहिर बनाइदिने, पिना बनाइदिने होइन, तेल र पानी मिलेर चाहिँ फिल्टर भएर निस्किने।
अँ अँ
त्यो कारणले गर्दाखेरि चाहिँ यो भएको। अब आम हामी जनताहरूदेखि लिएर हाम्रो आम मिडियादेखि लिएर राष्ट्रवादीहरूदेखि लिएर सारा शक्तिले अब हिजो त एउटा भरलाग्दो कुरो नबोले व्यक्तिले अहिले लास्टमा आएर निम्न लाया दियोले बोलेको कुरा, निम्न लाएर अलिकति अवस्था गुज्रेको मान्छेले गरेको कुरा, यो पनि जाल झेलमै गठन भएको सरकारको कुरा, हामीले पत्याउने नपत्याउने भन्ने कुरा त अहिले धर्मकै कुरा छ होइन।
अँ अँ हो
अब उहाँहरूले केही पनि गर्नुहुन्न, केही पनि गर्न सक्दैन हुन्न भनौँ भने यत्रो राज्यले फेरि उहाँहरूलाई नै सरकार चुनेको छ, राज्यको अगाडि हामी चुनौती गर्न उहाँहरूलाई बदनाम गर्न हामीले खोजेको होइन होइन।
हो
एउटा तिनीहरू अवस्था पनि राम्रो नहुँदाखेरि व्यवस्था परिवर्तन हुनुपर्ने हो।
हो
अब अहिले पनि व्यवस्था परिवर्तन हुनु खोजेको थियो, गर्नै पर्ने अवस्था थियो, तर यो देशको माया कुनै पनि देशमा भएका शक्तिहरू कसैलाई रहन्छ? हेर्नुहोस्, देशको माया एउटा निमुखा सर्वसाधारण जनतालाई छ, जनताले केही पनि गर्न सक्दैन भएको चाहिँ यो हो।
हो अँ।
अब उहाँहरूले गर्नै हुन्न त म नभनौँ होइन। अब हिजोको कमी कमजोरी जे भयो भयो, हामीले सारा जनताबाट पनि हामीले अब वितृष्णा भयो, जनतालाई पनि हामीले केही देखाउन सकेनौँ। अबको दिनमा चाहिँ हामी मनोवचन कर्मले सेवा गरौँ है भनेर हिजोको जनआन्दोलनको सहयात्री हौँ भन्ने सम्झेर काम गर्नुभयो भने फेरि केही हुन्छ कि भन्ने झिनो आश राख्न सकिन्छ।
हिजोका गृहमन्त्री, यसभन्दा अगाडिको गृहमन्त्रीले जुन खालको एउटा भुटानी शरणार्थीलाई भुटानी शरणार्थी काण्डका केही व्यक्तिहरू पक्राउ गरे, त्यसपछि दोस्रो प्रधानमन्त्रीले सरकारी जग्गाहरू फिर्ता गर्ने एउटा काम गरेर फिर्ता पनि गरिसकेका छन्। अब आउने गृहमन्त्रीले चाहिँ तपाईँको विचारमा जुन गिरिबन्धु टी स्टेट छ यो फिर्ता गर्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब यो सम्भावना त अब हेर्नुहोस्, आश गर्नु भर नपर्नु भन्ने कुरा मैले बुझेको छु।
हो
यो आश चाहिँ गरौँ, भर चाहिँ छैन, किनभने यही गिरिबन्धुबाटै तपाईँको दुनियाँ कुरो अहिले भएर यस्तो तहस नहस भएर यत्रो राजनीतिक तपाईँको दुर्नीतिवाला घटनाहरू बढेर गएका छन् होइन। अब गर्न सक्नुहुन्छ, तर गृहमन्त्रीले यहाँ तपाईँलाई फेरि म राम्रो कुरा के सोध्नु भयो, म के बताउनु छु भने गृहमन्त्री जो नै आए पनि हामी अग्रिम शुभकामना, बधाई शुभकामना दिन्छौँ, कार्यकाल सफल होस् पनि भन्छौँ। तर मैले एउटा लाटो हिसाबले र बुझेकै हिसाबको कुरो पनि के गर्न चाहन्छु भने स्वयं प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू सकारात्मक हुनु भएन, क्याबिनेटको लिडर भनेको प्रधानमन्त्रीज्यू हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले हुन्छ अलिकति काम गर्नुहोस्, म सहयोग गर्छु, म तपाईँको उसमा छु, म सकारात्मक छु नभनेसम्म चाहिँ एउटा कुनै पनि विभागीय मन्त्रीले विभागको कामहरू सफल पार्न सकिन्न।
भनेपछि अब आउने सरकारबाट पनि त्यति ठुलो अपेक्षा नगरौँ जुन आम जनताले भोट हाल्दाखेरि नेताबाट आमूल परिवर्तनको आश गर्छन्।
आश गर्छन्। अब यति चाहिँ आश गरौँ कि उहाँहरूले गराएर देखाउनु भयो, गर्न सक्नुभयो, गर्न लाग्नुभयो भने चाहिँ त्यो दिन छर्लङ्ग तपाईँ हामीले देखिन्छ, ओ गर्न सुरु गर्नुभयो है भन्ने पनि देखिन्छ।
हो।
अहिलेको गृहमन्त्रीले भनौँ एउटा तपाईँको पार्लियामेन्टबाट पनि तपाईँको संसदैबाट पनि अब फाइल मैले गृह अब हुनेवाला गृहमन्त्रीलाई जिम्मा लगाएँ भन्नुभएको छ, फाइल मात्रै जिम्मा लाउने, कामको जिम्मा र अलिकति अधिकारको कुरा चाहिँ गर्न अलिक ढिला भएको हो कि होइन। अब यो मिसन 84 84 भन्ने यो गर्ने कुरा त अब यही काम र अगाडि बढ्न सकेन भने जनताको अगाडि मिसन 84 त के मिसन 82 भन्न नि सुहाउँदैन उहाँहरूले।
भनेपछि हिजो रवि लामिछानेले आफू सरकारमा नहुँदा जुन खालको स्टन्ट गर्थे, जनताले स्टन्ट नै बुझ्छन् यति बेला कतिपयले, तर आफू सरकारमा हुँदै गर्दा एउटा त्रिशुलीमा बस खस्यो, त्यसमा उनी सहभागी भएन, कुर्सीको लागि यता हार गुहार गरे, रुई कराई गरे, यता उनको आफ्नो छुट्टै खालको आवाज दिइरहेका थिए। तर सरकारबाट बाहिरिएको भोलिपल्टै लगत्तै उनी त्रिशुली गएको समाचार छ। यो स्टन हो कि उनको कर्तव्य हो कि उनले सरकारमा बसिसकेपछि पहिला कुर्सी त्यसपछि जनतालाई हेर्ने हुन्?
अब यो त हेर्नुहोस्, अहिले पहिला पहिला त तपाईँको सत्ता कुर्सी आफ्नो स्वार्थ नहेरिकन अहिले जनतालाई हेर्ने त हाम्रो चलन हराएर गएको छ।
हो।
यो जनताले पनि बुझिसकेका छन्, जनता भुसा थैला सुताइसकेको छ होइन। अब अहिले चाहिँ तपाईँको कुनै पनि एउटा उहाँहरूको अब यो तपाईँको विश्वासका मतका कारणले दुनियाँ कारणले गर्दाखेरि पनि उहाँहरूले अलिकति अब हिजो नभ्याएर अस्ति नभ्याएर अहिले गएको नि हुनसक्छ। तर एउटा कुरो चित्त दुखाइ चाहिँ आम जनतादेखि लिएर तपाईँ हामीलाई पनि के छ भने 5जना व्यक्ति नेपाल र राष्ट्र या कुनै पनि देशमा मर्दाखेरि राष्ट्रिय शोक मनाइन्छ भने यहाँ 65जना व्यक्ति दुई दुईवटा गाडी खसेर त्रिशुली नदीमा तपाईँको आजसम्म अत्तो पत्तो नहुँदा पनि फुलमालाको पहिरौनी रङ्गी चङ्गी झिलिमिली र सरकार गठनको मात्रै कुराहरू रह्यो। कसैले पनि संवेदना र एउटा राष्ट्रमा दुःखदायी घटना भनेर कसैले पनि एउटा सूचना सुद्धा निकालेको पनि छैन होइन। अब तपाईँले भन्नु खोजेको कुरो यही हो। अब अहिले पछि
होइन, म एउटा प्रश्न, अब यति बेला त्रिशुलीमा झन्डै 60 जना भन्दा बेसी व्यक्तिहरू हराइरहेका छन्, कसैको केही भेटेको छैन, दुईवटा बस अहिलेसम्म पत्ता लागेको छैन। तर यता सरकारले भोलि फुलमाला लगायो भने त्यो कतिको उचित हो? यता जनता मरिरहेका छन्, रुई कराई गरिरहेका छन्, तर सरकारमा बस्ने व्यक्तिहरू चाहिँ फुलमाला अबिर लगाएर हाँसी मजाक गर्ने र पार्टी मनाउने गर्यो भने यो सरकार साँच्चीकै नेपालको लागि हो भन्ने कुरा तपाईँ विश्वास गर्न सक्नुहुन्छ?
साँच्चीकै नेपालको लागि हो, जनताको लागि हो होइन भन्ने मैले मात्रै विश्वास गर्ने भन्दा पनि आम नेपाली जनतादेखि लिएर सारा हामी नेपालमा बस्ने तपाईँको मिडियाकर्मी, सञ्चारकर्मीदेखि लिएर सारा राष्ट्रवादीदेखि लिएर सारा विशिष्ट ओहदामा भएका व्यक्तिहरूले पनि के चाहिँ महसुस गर्ने? हेर्नुहोस्, अहिले तपाईँको 65 जनामा 60 जना बेपत्तै हुनुहुन्छ अहिले। अहिले पुरा तपाईँको भनौँ न, अब तपाईँको हेर्नुहोस् दुनियाँ क्यामेराहरू भएदेखि लिएर तपाईँको होइन, अब वाटर ड्रोनहरूदेखि लिएर सारा चुम्बकदेखि लिएर सारा शक्ति लगाएर सुरक्षा निकायहरूदेखि लिएर उद्धारमा खटिने टोली खटिएकै छ, उद्धारमा उहाँ खटिएको छ। अब यहाँ आफ्नो उद्धारको लागि मन्त्रीमण्डल गठनको लागि रङ्गीचङ्गी दुनियाँ दिवाना भएको छ होइन। अब यो कुराको समस्याको लागि तपाईँले र मैले मात्र बोल्ने नभइकन आम दर्शकहरू, जनताहरूले, दाजुभाइले, दिदीबहिनीहरू सम्पूर्णले मिडिया हेरेर बस्नेले देख्नु भएको छ यो कुरा कुन किसिमको हो भन्ने कुरा त्यहाँ छ
तपाईँले एउटा प्रश्नको जवाफ दिनुहोला, किनकि यति बेला प्रधानमन्त्री केपी शर्मा ओली नियुक्ति भइसक्नु भएको छ। अहिलेको घटनामा हेर्ने हो भने हिजो उहाँ नियुक्ति हुँदै गर्दा सम्भवतः यो घटना घट्दैन थियो होला, अलि अगाडि उहाँको नियुक्ति हुन्थ्यो, त्यसपछिबाट सरकार परिवर्तन हुँदा यो घटना घट्थ्यो। तर आज जुन घटना घटेको छ, नेपाली जनता मर्दै गर्दा एकै दिनमा झन्डै 60 जना मर्दै गर्दा उहाँले शपथ लिनु कतिको उचित हो र यो घटनालाई उहाँले कतिको मध्यनजर गर्नुहुन्छ?
होइन। अब शपथ लिनु आइपरेको कुरो लिनुभयो होला, त्यो उहाँहरूको हतार चतारको कुरो, यहाँ जनताको तपाईँको जनताको कुरो र राष्ट्रको कुरो त छोडिदिउँ, आफ्नै पदको कुरामा छ।
हो
तर अहिले कुरा पनि जुनसुकै बेला प्रधानमन्त्री त हुन लागे मान्छे हुनुहुन्थ्यो, तर म अहिले 2 दिन मेरो राष्ट्रिय शोकको कारणले म अहिले पदावधि ग्रहण गर्दिनँ, म शपथ लिन्न, यो राष्ट्रमा दुःख आपत परेको बेलामा पनि भन्न सकिन्थ्यो।
हो
अब त्यो नभन्नु, अर्काले लुटेर खाइदिन्छ भनेर लगिदिन्छ भन्ने पनि छ कि के छ होइन। नत्र भने यत्रो राष्ट्रमा परेको बाढी पहिरोदेखि लिएर साराले हेर्नुहोस् अन्याय। तर अर्को कुरा फेरि म तपाईँलाई भन्छु, के भन्छु त भन्दाखेरि यो धराप जस्तै पारिएको हो। कुनै पनि व्यापारीदेखि लिएर साराले पनि बर्खायाममा कसरी गाडी चलाउनुहुन्छ, कसरी चलाउनुहुन्न, कति सुरक्षा हुन्छ, कति सुरक्षा हुन्न भन्ने एउटा कुरा जान्नुपर्ने। दुई पैसा आउँछ भनेपछि तपाईँको जनतादेखि लिएर साराको तपाईँको शरीरमा ज्यानमा खेलबाड गरिन्छ होइन। त्यस्तो भएको हुनाले अहिले चाहिँ यो कुनै पनि गतिलो राष्ट्रिय शोकको घडीमा यसलाई ठुलो खालको उत्सव मानेको चाहिँ नेपाली जनतालाई अलिकति सुहाउला, हामी आम हेरेर बस्ने दर्शकहरूलाई पनि सुहाउला जस्तो कुरो छैन। किनभने यो घर, यो देशभरिको घटना भने त एउटै घरको परिवारको हो नि।
हो, यो घटना हिजो नि घटेका थिए, आज नि घट्छ, भोलि नि घट्छ, तर यसमा सरकार निगरानी, आफ्नो केन्द्र सरकारको निगरानी चाहिँ कम्ती भयो।
हिजो नि घटे घट्छ। सरकारको निगरानी त तपाईँको हिजोदेखि कम्ती भयो नि।
एउटा बाँसले खोजिरहेका छन्।
ए बाबा तपाईँको हेर्नुहोस् कसरी भन्नुहुन्छ, तपाईँको हिजोदेखि लिएर यो तपाईँको नारायणघाट मुगलिन सडक खण्डको कुरा गर्नुहुन्छ भने कति एउटा तपाईँको इन्जिनियर, हाकिम, डाइरेक्टर, रोड विभागकादेखि लिएर कति प्रमुखहरूका छोरा नातिको शुद्ध बिल्डिङ र घर बनाएर देश विदेशमा पिआर भइसके।
हो,
तर आजसम्म नेपाली जनता वरोदर गर्ने बाटो 30औं वर्षमा आजसम्म कम्प्लिट हुन सकेको छैन भनेपछि हाम्रो समाज कस्तो, हाम्रो न्यायालय कस्ता, हाम्रो यहाँका सङ्घ संस्था कस्तो हो, हामी जनता कस्ता हौँ, फेरि हाम्रो अब राजनीतिक वरिष्ठहरू कस्तो हो होइन। एउटाले नगरे अर्काले गर्छ नि त भन्ने पनि छैन। जो आए पनि तपाईँको हेर्नुहोस् त्यहीँ लठारिएको छ। हेर्नुहोस् अब तपाईँको यही त हो नि।
अब हुँदा हुँदा गठबन्धन गरिदिने, अब कसैले कसैले विरोध गर्नुभन्दा नि सबैजना एकजुट भएपछि त एउटै मुख भयो।
यसमा जनताको आवाज बोल्नु पर्थ्यो कि थिएन? जनताले नै बोल्नु पर्थ्यो होला। एउटा हत्या भयो भनेदेखि कुकुर चाहिन्छ भने बाढी पहिरोमा खन्ने अर्थात् बाढी पहिरोमा पुरिएका व्यक्तिहरूलाई खोज्नको लागि त्यस्ता स्रोत साधन चाहिन्थ्यो होला। हुन त अहिले यति बेला ड्रोन प्रयोग गरेर त्यो घटना घटेको ठाउँमा खोजिएको भनेको छ, तर भेटेको छैन। त्रिशुली आफै त्यति गहिरो छ, त्रिशुली जस्तो गहिरो चिज अर्थात् गहिरो ठाउँमा पनि खोज्ने उपकरण नहुँदा चाहिँ नेपालको लागि दुर्भाग्य होइन?
होइन, नेपालको लागि दुर्भाग्य हो। हेर्नुहोस्, बरु अहिले तपाईँको सारा हाम्रो किनभने सङ्घ संस्थादेखि लिएर सारा सुरक्षा निकायहरूदेखि लिएर साराको गोताखोरहरूदेखि लिएर उहाँले सक्ने जति जिउ ज्यान लगाएर गर्नुभएको छ। उपकरणहरूदेखि लिएर अहिले यत्रो बर्सातमा हाम्रो अहिले पनि भर्खर अब असारको तपाईँको आज 30 गते भयो, बर्सात त तपाईँ साउनमा सुरु हुन्छ बाबा।
हो।
हाम्रो देश र राष्ट्रको लागि, बाढी पहिरो पीडितको लागि, यो कुनै पनि दैवी प्रकोपको लागि कुनै पनि हामी त्यत्रो पनि गहिरो मन छैन। ए मरेर घटे पनि केही फरक पर्दैन, बाल मतलब भने जस्तो भयो। को मर्छ त भन्दा नेपाली जनता मर्छ। नेता मर्नु भएन, राष्ट्रमा सञ्चालन गर्ने सञ्चालक मर्नु भएन, अलिकति सम्माननीयहरू मर्नु भएन, उहाँहरूलाई कुनै घुनपतेलले लाग्नुहुन्न। नेपाली जनताको त को नै छ एउटा पशुपतिनाथ जिने तिना भए कुनै, नत्र त अह आस नगर्दा पनि हुन्छ।
तर यो भन्दै गर्दा यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहलाई धेरैले रुचाउँछन्, किनकि बालेन्द्र शाहको शैली आफैमा फरक देखिएको छ। उहाँले जनताको लागि अलिकति आवाज बोलेको जस्तो लागिरहेको छ। तर हिजो काठमाडौँ महानगरपालिकाभित्रका विभिन्न ठाउँमा विपद पर्दा चाहिँ उहाँको उपस्थिति देखिएन, यो चाहिँ के हो?
होइन, उपस्थिति नदेखेको होइन। बालेन शाह एउटा एक ठाउँ हुनुहुन्छ, उता अब तपाईँको अहिले तपाईँको चितवनमा पनि तपाईँको त्यो सडक दुर्घटनामा परेको ठाउँ पनि उहाँ जानै भएको छ होइन। यहाँ पनि वडा अध्यक्षहरूदेखि लिएर साराले निगरानी गर्नुहोस्, म त्यहाँ पुगेर आउँछु भनेर अराएकै छ उहाँले। एउटा किनभनेदेखि एकजना व्यक्तिले छिनछिनमा जहाँ पनि गइरहन तपाईँको कम्प्युटर त होइन, मान्छे हो
मैले यो प्रश्न किन गरेँ भने उत्तर कोरियाको राष्ट्रपति किम जोङलाई अर्थात् त्यहाँको राजालाई जनताले रुचाउँछन्, जनताको घर घरमा दुःख पीडा परेको बेला गएको भिडियो फोटो आएका छन्। तर नेपालका कुनै पनि नेता त्यस्ता देखिएन कि जनताको पीडामा उनीहरू स्वयं त्यहाँ सामेल भएको। यो त भन्न सकिएला नि।
होइन। नेता त तपाईँको हेर्नुहोस्, अब सबै कुरा सुख सुविधा र सुख साधन स्रोत भएका व्यक्तिहरू जान सकेनन्। एउटा बालेन्द्र शाहलाई सबैतिरबाट गर्न लागेको व्यक्तिलाई, एउटा नगर प्रमुखलाई साराले आरोप लगाएर बदनामी गर्नु चाहिँ जायज होइन। हेर्नुहोस्, एउटा वडाका प्रतिनिधिहरूले पनि त अराएको कामको जिम्मा लिनुपर्छ नि त। दैवी प्रकोप, बाढी पीडित अलि जस्तो खोला नाला होइन, आग लागि जस्तोको कुराहरू त तपाईँले पनि हेर्नुहोस् है। भन्दा त एउटा वडा अध्यक्षले कि वडा अध्यक्ष कुर्सीमा गएर भत्ता खानालाई मात्र भएको त होइन, त्यसको त लिइदिनु पर्यो नि।
हो।
त्यसले अर्काले नगरेको अरूले गरेर ढाकछोप गरेर ढाँटेको कुरा पनि मेयर बालेन शाहलाई तुलना गर्नु मिल्दैन। नेपालमा बालेन शाह भने उदाहरणीय पृथ्वीनारायण शाहको जजलको मैले तपाईँलाई भनेकै छु, अहिले भनेको छु यसै गरी मिडियामा।
हो।
भोलि उहाँले पनि यही तेल पानी एकै पिना बाहिर जस्तो गर्न थाल्नुभयो, यही जेरी पकाएको जस्तै लाइनमा आउनुभयो, उहाँलाई नि त्यही रोग लाग्यो भने फेरि उहाँ पनि ढिला सुस्तीमा लाग्नुभयो, उहाँलाई नि हाम्रै नेपालको राजनीतिको रोग लाग्यो है भनेर म यही मिडियाबाट भनिदिन्छु।
तर लाग्ने सम्भावना त देखेको छ। उहाँको स्ट्याटसले हेर्ने हो भनेदेखि केपी शर्मा ओली अर्थात् विशेष गरी एमालेलाई केन्द्रित गराएर उहाँले स्ट्याटस लेख्नुहुन्छ बेला बेलामा। र अब साँच्चीकै यदि नयाँ पार्टी अर्थात् नयाँ व्यक्ति र कुनै नयाँ भनेका मान्छे आयो भने तपाईँ जेल जान तयार हुनुहोस् भनेर स्ट्याटस लेख्नुभयो। उहाँले पार्टी खोल्ने सङ्केत होइन यो?
होइन, पार्टी खोज्ने सङ्केत भन्दा पनि उहाँले व्यवस्था र अवस्थाको कुरा पनि गरे आउन सक्छ। पार्टी खोल्नलाई मात्रै च्यालेन्ज गरेको नि होइन। गल्ती र बिगो गर्ने, अलि अपराध गर्ने मान्छेहरू होसियार हुनुहोस् है। तपाईँको पनि जेल निर्माण हुँदैछ, म गए नि जाउँला, तपाईँ गए नि जाउँला भनेर भन्ने कुरा त त्यो जायजै हो होइन।
त्यो त हिजो रवि लामिछानेले नै भन्नुभयो।
उहाँले नि भन्नुभयो जेल, मैले त जेल उद्घाटन गरिसकेको छु भन्नुभयो। गृहमन्त्री हुँदा नयाँ जेल गएर कहाँको क्षेत्रीय जेल उद्घाटन गर्नु पनि भयो होला होइन।
हो।
अब त्यसमा रवि लामिछाने जाने अरू कि जाने कुरै भयो।
हो।
अब यहाँ कुरा चाहिँ कस्तो भयो भन्नु होला भने अलिकति गफ गरेर बसेको छ, तपाईँ आउनुभयो भने मेरै कुरा गर्यो भन्ने प्रवृत्तिको चाहिँ राम्रो कुरा भएन। जसले पनि मलाई अलिकति आफूले गल्ती गरे भएर होला कि के होला, आफू अलिकति कमजोरी भएर अवस्था भएर हो कि के हो, अब जतिखेर भेट्यो मेरै कुरा गरे, मलाई नै भने भन्ने कुरा चाहिँ गर्नु हुँदैन। किनभनेदेखि चोरको खुट्टो काटभन्दा सडकको झिग्या जस्तो भयो यो त होइन। जतिखेर भयो मलाई नै भन्यो, बालेन शाहले जसलाई पिले होइन मलाई पिल्यो, मलाई डायलग गर्यो, हाम्रो पार्टीलाई भन्यो भन्ने कुरा नभइकन आम नेपाली जनताको भलोको लागि आम नेपालका शासकहरूदेखि लिएर सबैलाई उहाँले ढिला सुस्तीको सम्बन्धी उहाँले सन्देश सुनाएको हो यो।
यति बेला उहाँ प्रधानमन्त्री नियुक्ति त भइसक्नु भएको छ। धेरै जनताले चाहिँ केपी शर्मा ओलीले साँच्चीकै अनौठो राजनीति गर्छ भन्दै गर्दा उहाँले सम्भवतः ज्ञानेन्द्र शाहलाई यति बेला मन्त्रीको अफर गरेको चर्चा बजारमा आइरहेको छ। भोलि बालेन्द्र शाहलाई पनि त मेरो पार्टीमा आऊ, तिमीलाई म यो खालको पद दिउँला अर्थात् मेरो सरकारमा सामेल भयो भने तिमीलाई यो खालको गृहमन्त्री अर्थात् कुनै त्यस्ता पद दिन्छु भन्यो भने बालेन्द्र शाह लोभिने सम्भावना कतिको छ?
अब तपाईँले सुरुवातमा कुरा गर्नु, बालेन्द्र शाहलाई मन्त्रीको अवस्थाको ओफर पनि चाहिएको छैन। उहाँ लोभिनुहुन्न, उहाँले आफ्नो सुरले काम नगरे मेरो गन्तव्य म चारवटा भड्याङ्गो खुड्किलो नि उक्लिन्न भन्ने उहाँलाई कण्ठ थाहा छ। कसैले फकाएको भएर उहाँ फकिनुहुन्न। अब ज्ञानेन्द्र शाहीको कुरा गर्नुहुन्छ भने तपाईँ माननीय मन्त्री नभएर को हुन्छ? उहाँ जस्तो एउटा राष्ट्रवादी प्रखर एउटा वक्ता पनि मन्त्री नभएर पनि यहाँ अलिकति ओझेलमा परिएको छ, उहाँलाई त ठिकै छ। तर बालेन्द्र शाहलाई त्यस्तो कुनै यो फकाइ तलाई यो मलाई तँलाई पापा दिउँला भनेर बालेन्द्र शाहले मान्नुहुन्न, यो ग्यारेन्टी छ। र अर्को कुरा, अब सबै कुरो मेलो मेसो मिलाउनेदेखि लिएर ट्याक्सिस मिलाउनेदेखि लिएर टुक्का मिलाउनेदेखि लिएर सरकारलाई बल्छी हान्नेदेखि लिएर माहिर केपी बा हो। केपी बाले त्यो गरेर आए अनुसार अब फेरि हिजो जे भयो भयो, अबको दिनमा चाहिँ मैले शपथ लिएको लगत्तै म अब देश र जनताको लागि बाहेक दायाँ बायाँ केपीले गर्ने छैन भन्ने उहाँकोमा जागरण आयो भनेदेखि त्यो राम्रो पनि हुन्छ।
राजनीतिक आम जनताले बुझेका छैनन्, तर राजनीतिक भनेको एउटा टाउको काट्ने व्यक्तिसँग भोलि परिस्थितिमा कुम जोड्न सक्ने सम्भावना भएका त्यस्ता व्यक्तिहरूले मात्र राजनीति गर्छ भन्छन्। अहिले जुन खालको ज्ञानेन्द्र शाहीले केपी शर्मा ओलीको खेदो खनिरहेका छन्, उनी उनकै प्रधान अर्थात् कुनै मन्त्री पद दियो भने लोभिएर गयो भने जनताले बालेन्द्र शाह सँगसँगै ज्ञानेन्द्र शाहीसँग पनि आश गर्ने ठाउँ त देखिएन नि।
होइन, ज्ञानेन्द्र शाहीले पनि तपाईँको उहाँको आफ्नो त्यसमा एउटा प्रस्ताव होला, पार्टीले गर्लान् होइन, के के उहाँहरूको अब त्यो आफ्नो ऊ होला, कुराकानी होला, छलफल होला, हामीलाई कुन दिने कसो दिने भन्ने कुरा होला, पार्टीको कारणले मात्रै हो। नत्र भने ज्ञानेन्द्र शाहीलाई पनि के कुरा थाहा छ भने उहाँले अहिले प्रखर भएर बोलेर हिजो सामाजिक अभियन्तादेखि लिएर सबै भएर हिँडेकै भन्ने कुरो उहाँले बोलाएको पनि छ। तर त्योमा फस्नु भएन, मन्त्रीमा गयो भने म छिटो बदनामी हुन्छ भन्ने उहाँलाई थाहा पनि होला।
यो हो नि त सर, राष्ट्रिय प्रजातन्त्र पार्टी जो ज्ञानेन्द्र शाहीको पार्टीले चाहिँ अहिलेको संविधानको विरोध गर्छन्, अर्थात् यो सरकारको विरोध गरिरहेको बेला उनकै सरकारमा चाहिँ मन्त्री भएर जान चाहिँ कतिको उपयुक्त हो?
होइन, उचित त तपाईँको राजावादी राष्ट्रवादी आम भ्रष्टाचार गरेर खानु आमा रगत बराबर भन्ने कुरा त कतिचोटि सुन्ने हो।
उहाँ त राजावादी हुन्।
तर यो सत्ता पावर कुर्सीको लागि त त्यो पनि अलि परतिरै राखिँदो रहेछ, पर्दा लगाइदिनु राखिदिँदो रहेछ हेर्नुहोस् होइन। अब सरकारमा नगए केही गर्न सकिन्न, सरकारमा गए हुने हो मग्न मस्ती सबै, झन्डा हल्लाउन पाए डन्डा हल्लाउने हो, सबै कुरो त्यहीँ हुन्छ। अब त्यसको लागि हिजोको कसम खाएको, हिजोको तपाईँको जनतालाई बोलेका वचनबद्धताको कुरो पर्दा लगाएर परतिर राखिदिने, अहिले र सरकारमा जान पनि सकिन्छ। अब उहाँको मात्रै कुरो होइन, ज्ञानेन्द्र शाहीको कुरो होइन, त्यो त पार्टी अध्यक्षको कुरा हो नि। पार्टी अध्यक्षले जे अब निर्देशन गर्नुहुन्छ त्यही अनुसार होला। जहाँसम्म लाग्छ राप्रपाले पनि राष्ट्रवादी हिसाबले र यत्र जनताको भावना बुझेर यत्रो हिजो मल लगाइदिने विरोध गरेको पार्टीको नाताले पनि सरकारमा त्यति छिटो गइहाल्न होला जस्तो चाहिँ मलाई लाग्दैन।
ठिक छ। पछिल्लो राजनीतिक घटनाक्रम, पछिल्लो देशको परिस्थिति सँगसँगै युवाले रुचाएका बालेन्द्रदेखि हर्क साम्पाङ जस्ता विभिन्न व्यक्तिको बारेमा तपाईँले पहिलेदेखि नै खरो आवाज दिइराख्नु भएको छ र आम जनतालाई बुझाउने प्रयास गर्नुभएको छ। र यति बेलाका वर्तमान अर्थात् नियुक्ति भइसकेका प्रधानमन्त्री केपी शर्मा ओलीको लागि पनि तपाईँको मुखबाट बधाई तथा शुभकामना दिनुहोला। र हामी भिडियोको अन्त्यमा छौँ, आम जनतालाई के सन्देश दिनुहुन्छ?
अब मैले त भनेको होइन, अब आश गर्नु भर्न पर्नु, अब अहिले कुरा त्यही नै हो। सरकार नयाँ बनाउँ भने पटक पटक सरकार चलाइरहेर आएको केपी बा हो। तर पनि मलाई के लाग्छ भने कहिलेकाहीँ जोस जाँगर लाएर हदै भुवाई जनता पनि अन्यला परे, अत्याचारमा परे, सधैँ यो कार्यकर्ता भनेर सधैँ यो जुवारी खेलेर सधैँ यो टेक्निक र टुक्का मात्रै नगरौँ। अब जनता र देश र राष्ट्रको लागि चाहिँ म एउटा राजनेता जस्तो भएर निस्किन्छु भन्ने उहाँको मनमा पनि आओस्। पशुपतिनाथले त्यही अनुसारको उहाँलाई भगवान्ले बास गरिदिनु, आम जनताले पनि त्यसै गरी अब आश चाहिँ गरौँ। अब उहाँले गर्दै जानुभयो भने राम्रो गऱ्यो भनेदेखि राम्रो भनौँ, नराम्रो भए नराम्रै भन्नुपर्छ। अब हेरेर भनौँ होला ल।
हस्, यो महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि।